यसैले बालेनको सफलताको मुख्य आधार तीन कुरामा निर्भर रहनेछ। बालेनको पहिलो प्राथमिकता सानो र छरितो मन्त्रीमण्डल बनाउने देखिन्छ। कर्मचारीको तलब बढाउने पक्षमा छन्। उनको कार्यशैलीमा देखिने प्रमुख विशेषता भनेको छिटो निर्णय, स्पष्ट प्राथमिकता र अनावश्यक राजनीतिक प्रभावबाट टाढा रहने प्रयास हो, किनभने यसका लागि कडा नियम र तत्काल कार्यान्वयन पर्याप्त हुन सक्छ। तर पुरानो प्रशासनिक संस्कार परिवर्तन गर्न भने सजिलो छैन। आदरणीय दर्शकवृन्द, नमस्कार। केन्द्रबिन्दु न्युजमा स्वागत छ। म विदुर खतिवडा। आज हामी अङ्कगणितीय हिसाबमा दुई तिहाई नजिक पुगेर गठन हुन लागेको बालेन सरकारका बारेमा विश्लेषण गर्दैछौँ। बालेन सरकारको पूर्ण खाका तयार गर्न बालेन र रविको टिम अहोरात्र सक्रिय छ। त्यसका बावजुद यो टिमले सरकारमा पुगेपछि गर्ने कामको खाका पनि लगभग तयार पारेको छ। आउनुहोस्, यसबारे आज विस्तृत चर्चा गरौँ। त्योभन्दा अगाडि केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गर्दछु। यस्तो छ बालेनको क्रमभङ्ग गर्ने योजना। केही दिनमा नै नेपालको 39औँ प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहले नेपाली राजनीतिमा परम्परागत शैलीभन्दा फरक, परिणाममुखी र प्रणाली सुधार गर्ने नेताको रूपमा पहिचान बन्ने गरी काम गर्ने कार्ययोजना अघि बढाएका छन्। उनको कार्यशैलीमा देखिने प्रमुख विशेषता भनेको छिटो निर्णय, स्पष्ट प्राथमिकता र अनावश्यक राजनीतिक प्रभावबाट टाढा रहने प्रयास हो। विशेष गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारी सिर्जना जस्ता संवेदनशील क्षेत्रमा उनले अपनाउने रणनीतिप्रति सर्वसाधारणदेखि विश्लेषक र विदेशी शक्तिहरूले समेत नजिकबाट हेरिरहेका छन्। बालेन यति बेला धेरै क्षेत्रमा क्रमभङ्ग गर्ने योजनामा रहेको बुझ्न सकिन्छ। बालेनको नेतृत्वमा बन्ने सरकार कस्तो होला भन्ने विषयमा विभिन्न आकलनहरू भइरहेका छन्। उनी निकट स्रोतहरूसँगको कुराकानीको आधारमा हेर्दा उनले सानो र प्रभावकारी टोली, विज्ञमुखी नेतृत्व, प्रशासनिक सुधार, स्वार्थ समूहबाट दूरी र कडा निगरानी प्रणालीलाई प्राथमिकता दिने देखिन्छ। यी बुँदाहरूले उनको समग्र काम गर्ने शैलीलाई स्पष्ट रूपमा चित्रित गर्छन्। सानो तर प्रभावकारी मन्त्रीमण्डल। बालेनको पहिलो प्राथमिकता सानो र छरितो मन्त्रीमण्डल बनाउने देखिन्छ। 15 देखि 18 सदस्यीय टोलीभित्र सरकार सीमित राख्ने सोचले सरकारी खर्च घटाउने मात्र होइन, निर्णय प्रक्रियालाई पनि छिटो र प्रभावकारी बनाउने सम्भावना हुन्छ। यसैमा उनले काम गरिरहेका छन्। विगतमा गठबन्धन सरकारका कारण सबैलाई भाग पुर्याउनु पर्ने कारणले यो सम्भव थिएन। यसपटक रासोपाको एकमाना सरकार भएका कारण यो सम्भव देखिन्छ। उनीसँग विभिन्न दल र समूहलाई समेट्नुपर्ने बाध्यता छैन। यसले उनको पार्टीभित्र भने असन्तुष्टि सिर्जना गर्न सक्छ, तर यसलाई सफल बनाउन स्पष्ट मापदण्ड आवश्यक हुन्छ, जसले योग्यता, अनुभव र कार्यक्षमताका आधारमा मन्त्री चयन गर्न सुनिश्चित गर्छ। यदि उनले राजनीतिक दबावलाई सन्तुलित गर्दै यस्तो संरचना कायम गर्न सके भने यसले शासन प्रणालीमा ठूलो सुधार ल्याउन सक्छ। विशेषज्ञलाई प्राथमिकता दिने नीति। बालेनको अर्को महत्त्वपूर्ण विशेषता भनेको विज्ञता र क्षमताका आधारमा नेतृत्व चयन गर्ने हो। विगतमा देखिएको जो जहाँ पनि मन्त्री बन्ने प्रवृत्तिको अन्त्य गर्दै उनले सम्बन्धित क्षेत्रमा ज्ञान र अनुभव भएका व्यक्तिलाई जिम्मेवारी दिने सोच राखेका छन्। यसले नीतिगत निर्णयहरूलाई वैज्ञानिक, व्यवहारिक र दीर्घकालीन बनाउन मद्दत गर्छ। उदाहरणका लागि अर्थतन्त्र, पूर्वाधार, स्वास्थ्य वा शिक्षा जस्ता विषयमा विषयगत ज्ञान भएका व्यक्तिहरूले राम्रो योजना बनाउन सक्छन्। त्यस्ता व्यक्तिहरू रासोपाको तर्फबाट जितेर पनि आएका छन्। प्रशासनिक सुधार र अनुशासन। सिंहदरबार जस्तो केन्द्रमा हुने अनावश्यक भिडभाड, पहुँचवाद र दलाली संस्कृतिलाई नियन्त्रण गर्ने बालेनको सोच प्रशासनिक सुधारको अर्को महत्त्वपूर्ण सङ्केत हुनेवाला छ। सरकारी कार्यालयहरूमा कामभन्दा बढी पहुँच र चिनजानले प्रभाव पार्ने अवस्था अन्त्य गर्न सके यसले सेवा प्रवाहलाई छिटो, पारदर्शी र विश्वसनीय बनाउन सक्छ। त्यसैले बालेनको ध्यान यसमा छ। यो बुँदामा सफलता प्राप्त गर्ने सम्भावना अपेक्षाकृत उच्च देखिन्छ, किनभने यसका लागि कडा नियम र तत्काल कार्यान्वयन पर्याप्त हुन सक्छ। तर पुरानो प्रशासनिक संस्कार परिवर्तन गर्न भने सजिलो छैन। अर्थतन्त्रले साथ दिएमा उनी कर्मचारीको तलब बढाउने पक्षमा छन्। स्वार्थ समूहबाट दूरी कायम गर्ने प्रयास। बालेनले भेटघाट, बधाई र अनौपचारिक पहुँचलाई नियन्त्रण गर्ने नीति लिन सक्ने सङ्केत दिएका छन्। यसले निर्णय प्रक्रियामा बाह्य प्रभाव कम गर्न मद्दत पुर्याउँछ। नेपाली राजनीतिक संस्कृतिमा बधाई, भेटघाट र फोटो खिच्ने परम्परा गहिरो रूपमा बसेको छ, जुन प्राय स्वार्थ समूहले प्रयोग गर्ने माध्यम बन्ने गरेको छ। यस्तो अवस्थामा यसलाई नियन्त्रण गर्नु चुनौतीपूर्ण हुन्छ। तर यदि उनले पारदर्शी र औपचारिक प्रणाली विकास गरे, जस्तै समय तोकेर मात्र भेटघाट, सार्वजनिक एजेन्डा र निर्णयको खुला जानकारी भने यसले सरकारप्रति विश्वास बढाउन सक्छ। यो नीति सफल भएमा भ्रष्टाचार नियन्त्रण र निष्पक्ष शासनतर्फ ठूलो कदम साबित हुन सक्छ। हुन पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उनी सधैँ स्वार्थी समूहबाट टाढा रहेका थिए। कडा निगरानी र उत्तरदायित्व। बालेनको नेतृत्वमा मन्त्री र सांसदहरूको कडा निगरानी हुने सङ्केत देखिन्छ। यसले पदको दुरुपयोग, भ्रष्टाचार र स्वार्थ समूहसँगको मिलेमतोलाई रोक्न सहयोग पुर्याउँछ। तर अत्यधिक निगरानीले कहिलेकाहीँ असन्तुष्टि पनि बढाउन सक्छ, आफ्नै पार्टीभित्र विरोध हुन सक्छ र निर्णय प्रक्रिया केही हदसम्म जटिल बन्न सक्छ। यसलाई सन्तुलित बनाउन स्पष्ट आचार संहिता, पारदर्शी मूल्याङ्कन प्रणाली र स्वतन्त्र निगरानी संयन्त्र आवश्यक हुन्छ, जसमा बालेनले काम गरिरहेको बुझिन्छ। यदि सही ढङ्गले लागू गर्न सकियो भने यसले उत्तरदायी शासन प्रणाली स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। निष्कर्ष, समग्रमा हेर्दा बालेन्द्र शाहको काम गर्ने शैली परम्परागत राजनीतिक अभ्यासभन्दा फरक र सुधारमुखी देखिन्छ। उनले सानो मन्त्रीमण्डल, विशेषज्ञ नेतृत्व, प्रशासनिक अनुशासन, स्वार्थ समूहबाट दूरी र कडा निगरानी जस्ता नीति अपनाउने सङ्केत दिएका छन्, जुन सुशासनको दृष्टिले सकारात्मक छन्। तर यी सबै नीति कार्यान्वयन गर्न राजनीतिक इच्छा शक्ति मात्र पर्याप्त हुँदैन। पार्टीले उनलाई कति सहयोग गर्छ भन्ने उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसैले बालेनको सफलताको मुख्य आधार तीन कुरामा निर्भर रहनेछ: दबाब सामना गर्ने क्षमता, स्पष्ट र पारदर्शी निर्णय प्रक्रिया र दीर्घकालीन संस्थागत सुधार। यदि उनले यी पक्षहरूलाई सन्तुलित रूपमा अघि बढाउन सके भने उनको नेतृत्वले नेपाली शासन प्रणालीमा नयाँ मानक स्थापित गर्न सक्छ। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु टिभी लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।